40% को सहयोग अनि कन्काई नगरपालिका, बिर्तामोड नगरपालिका, अर्जुनधारा नगरपालिका र यहाँको स्थानीय उपभोक्ताहरूको 60% सहयोग, लगभग 14 करोडको एउटा डिपीआर तयार गरिएको थियो। 14 करोडको एस्टिमेटमा यो कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेड, तर आज यो जीर्ण अवस्थामा छ। आज यो दैनिक रूपमा चाहिँ 50,000 घाटामा छ, 13.5 लाख मासिक खर्च यसले छ। यसमा कुनै सेभिङ छैन, कुनै आय स्रोतहरू छैन, यहाँबाट ग्यास उत्पादन हुन सकेको छैन। कति भएको छ म तपाईँहरूलाई भन्छु। आज करले उहाँहरूले दिनमा 6 देखि 8वटा सिलिन्डर मात्रै उत्पादन भइरहेको छ भनेर मलाई यही समितिका लेखा प्रमुखले मलाई जानकारी दिनुभयो। आज यसको क्षमता भन्दा 1%, क्षमताको 1% पनि प्रयोगमा आउन सकेको छैन। यो लगभग हामीले थाहा पाए अनुसार यो चाहिँ 4000 घनमिटरको क्यापासिटी हो, तर त्यसको प्रयोग हुन सकेको छैन। यो बन्द हुने अवस्थामा छ। यहाँ हालसालै के भनियो भन्दाखेरि ग्यास उत्पादन भयो भनियो, भयो 50 लाखको उहाँहरूले यसमा गोबर हालेर चाहिँ उत्पादन गर्नुभयो, तर त्यसको स्टोरेज कहाँ गर्ने भन्ने कुरामा पूर्व तयारी नभएको कारणले गर्दा उहाँहरूले आगो बालेर त्यो ग्यास सकिएको भन्ने कुरा पनि यहीँबाट कार्यालयबाट नै जानकारी भयो। त्यो ग्यास, त्यसमा गोबर ग्यास 50 लाखको हालिएको थियो कि थिएन, अब कसले प्रमाणित गर्छ? र त्यो गर्न पाइन्छ? यस्तो गम्भीर त्रुटि गर्न पाइन्छ? जनप्रतिनिधिहरूलाई अहिले सोद्धाखेरि के भन्नुहुन्छ? 18-20 करोड यहाँ लागत भइसकेपछि अहिले यो सिकाइ भयो, सिकियो हामीले भन्नु मिल्छ। यो सिक्ने थलो हो। जनताको पैसा राज्यको सम्पत्तिमा सिक्नको लागि हामीले यो आयोजना यहाँ ल्याएका थियौँ। यसमा विश्व ब्याङ्कले कस्तो नियमन गर्यो? हामी उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छौँ, यसको नियमन किन भइराखेको छैन? यसको चाहिँ यो उच्च स्तरीय समितिको प्रमुखमा कन्काई नगरपालिकाका मेयर प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूले नियमन गर्नु पर्दैन? हाम्रो पैसाको, यहाँको जनताको पैसाको सुरक्षा कसले लिन्छ? अब यो बन्द भयो भने यो 22 करोड जुन लागत छ, 5 करोड घाटामा छ, यसको जिम्मेवारी कसले लिन्छ? त्यही भएर यसको कुनै पनि डिपिआरमा जुन त्यो तपाईँहरूको डिटेल प्रोजेक्ट रिपोर्ट छ त्यसअनुसार यसमा काम भएको छ कि छैन त्यो कसले हेर्छ? यदि त्यो भएको थियो भने अहिले जनताको घर घरमा फोहोरलाई चाहिँ मोहर बनाएर ग्यास पुर्याउने भन्ने कुरा गयो। एउटा जनताले घरमा यहाँको ग्यासले आगो बालेको छैन। 50 केजीको सिलिन्डर, अक्सिजन सिलिन्डर कहाँ राख्ने घरमा लगेर हामीले त्यसमा ग्यास हालेर हामीले घर लानुपर्ने रे। त्यो ग्यासमा लानको लागि, अक्सिजन सिलिन्डर घरमा लानको लागि हामीले एउटा चाहिँ छोटा हात्ती लिएर आएर त्यो सिलिन्डर लिएर घरमा कहाँ राख्ने, कहाँ ठडाउने, यसलाई ग्यासको पाइप बिछाउने कुरा भएको थियो, त्यो सम्भव छ? अहिले आएर चाहिँ पिआरपी पनि चाहिने रहेछ, त्यसै बिछाउन पाइँदैन रहेछ, अब 1.5-1.5 लाख रुपियाँ उपभोक्ताहरूले हाल्नुपर्ने रहेछ, यस्तो भन्न पाइन्छ? यो कुरा पहिले उहाँहरूले विस्तृत अध्ययन गर्नुपर्ने थिएन? आज हेर्नुहोस् त, यो यति यति संवेदनशील एउटा यो चाहिँ ठाउँमा बाढीले चाहिँ वाल भत्काइसकेको छ। अब थोरैमा यसले प्लान्टलाई भेट्छ। सम्भाव्यताको अध्ययन कसले गरेको थियो? फिजिबिलिटी स्टडी कसले गरेको थियो? रिस्क एसेसमेन्ट कसले गरेको थियो? यसको जवाफदेही त यहाँको बोर्डले दिनु पर्दैन? आज यो नगरपालिकाहरूको मात हातमा गइसकेको छ। नगरपालिकाहरूको ध्यान आकर्षण होस्, यसरी जनतालाई झुकाउन पाइँदैन। यसमा फोहोर चाहिँ वर्गीकरण गरेर त्यो फोहोरबाट ग्यास निकाल्ने भनिएको थियो, आज भएको छ? फोहोरको वर्गीकरण गर्नको लागि पूर्व तयारी, पूर्व जानकारी, जनताहरूलाई पहिले सचेत गराउने, जनताहरूसँग पहिले समन्वय गर्ने काम नगरिकन यसरी चाहिँ तपाईँहरूले फोहोर वर्गीकरण नगरिकन यहाँ ल्याउँदाखेरि जनताहरूले ल्याउन दिन्छन्? यहाँ कसरी बस्ने गनाएर? त्यो कुराको व्यवस्थापन पहिला नै उहाँहरूले गर्नुपर्ने होइन? अहिले आएर फोहोर वर्गीकरण गर्न जानिएन भनेर भन्न मिल्छ? यो पूर्व तयारीमा आउनुपर्ने कुराहरू होइन? अब भइसकेपछि, बन्द भइसकेपछि फोहोर वर्गीकरण गरेर त्यहाँबाट ब्लक बनाउने भनेर 88 लाख मात्रै भारतमा लागतमा तिरेर यहाँ मिसिन ल्याएर राखियो। एक महिना भयो त्यसमा माकुराको जालो लागिराखेको छ। त्यसको जवाफदेही त कसले दिने? त्यसको दुरुपयोग, यो दुरुपयोग होइन, राज्यको सम्पत्तिको दोहन होइन? न ब्लक बनेको छ, न जनताले ग्यास पाएको छन्। 22 करोड खर्च भइसक्यो भन्छन्, कहाँ गयो त्यो 22 करोड? त्यसमा पनि धेरै जनताहरूको चाहिँ अहिले लगानी चाहिँ जग्गाहरू आफ्नै ब्याङ्कमा धितो राखेर यसमा लगानी परेको छ। यहाँका बोर्ड नै यसमा लगानीमा गर्नेमा छन्, तर उहाँहरूको चाहिँ लोनहरू कट्टा गरिसक्यो भन्ने कुराहरू छ। यहाँ डाइरेक्ट पर्चेजहरू भएको, यहाँका कर्मचारीले नै पेमेन्टहरू गरेको, विदाउट पर्चेज प्रोक्योरमेन्ट प्रोसिडियर भन्ने छ। स्यालेरी दिएको, तलब दिएको, त्यो गर्न मिल्छ? आफै आफै गर्न मिल्छ? त्यसको एउटा चाहिँ तौर तरिका, नियम कानुन हुँदैन? त्यही भएर यी कुराहरू गम्भीर छन्। म यी झापा जिल्लाका सम्पूर्ण नगर प्रमुखहरू, यहाँका सभासदहरू, सांसदज्यूहरूको ध्यान आकर्षण होस्। यदि यो ठाउँ बन्द भयो भने तपाईँहरूले यस विषयमा जवाफ दिनुपर्छ। यो तिनटै नगरपालिकाले सम्झौता गरेको छ, विश्व ब्याङ्कले यसमा जवाफ दिनुपर्छ। हाम्रो लगानीको जिम्मा तपाईँहरूले लिनुपर्छ। होइन भने अब हामीले अख्तियारको बाटो औँलाउन पर्यो भने पनि हामी तयार रहन्छौँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले नगर प्रमुखको ध्यानाकर्षण गर्नको लागि हामी कन्काई नगरपालिका जाँदैछौँ। हामी अन्य नगरपालिकाहरू पनि जान्छौँ र हामीले सचेत गराउँछौँ। सूचनाको हकको प्रयोग गरेर, संविधानले धारा 27 दिएको अधिकारको प्रयोग गरेर आज हामी चाहिँ फर्मल रूपमा उहाँहरूसँग यहाँका प्रतिवेदन, आर्थिक प्रतिवेदन, कर चुक्ताका कुरा, कार्य प्रगतिका कुरा, यहाँका चाहिँ विस्तृत डिपिआरका कुरा, फिजिबिलिटी स्टडीका सबै रिपोर्टहरू हामी माग गर्छौँ। यहाँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। यसरी चाहिँ सरकारी संयन्त्रहरूले, सरकारमा भएका व्यक्तिहरूले यसरी जनताको पैसाहरू चाहिँ यसरी ठग्न मिल्दैन। यसरी प्र्याक्टिकल चाहिँ हाम्रो पैसामा चाहिँ प्र्याक्टिकल गरेर हेर्न मिल्दैन। यो गम्भीर त्रुटि भएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्छ। जय राष्ट्रवाद। म खुसबु ओली, राष्ट्रिय प्रजातन्त्र पार्टी।